त्यही हो।
तपाईँलाई साहित्य क्षेत्रमा लाग्नको लागि कसको हौसला मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
मलाई चाहिँ साहित्य अब जब पिताजीको देहावसान भएपछि मैले जीवन केही रहेनछ, अब आफू नभए पनि केही चाहिँ छोड्नुपर्छ है जीवनमा भन्ने लाग्न थालेर सिर्जना गर्थेँ। अनि मलाई जीवनमा प्रेमले पनि सिकाएको पाठ हो साहित्य। यो गजल सङ्ग्रहभित्र नि मेरो कतिपय प्रेमिल शब्दहरू पनि छ, यौवन अवस्थासँगै आउने कुराहरू, त्यो प्राकृतिक कुराहरू।
हो।
मलाई चाहिँ विशेष गरी साहित्यप्रति प्रेरित चाहिँ अभावले पनि हो। एउटा कुरा जीवनमा कतिपय कुरा रहर मात्रै हुन्छ, सपना मात्रै हुन्छ, अनि मनमा कुरा खेल्छ धेरै, सबैको कुरा खेल्छ, सबैले पानामा उतार्नुहुन्न।
हो।
मैले अन्तन्त पनि अन्तर्वार्तामा भन्दै हिँड्थेँ, तर मैले चाहिँ यो पानामा उतार्ने कोसिस मात्रै गरेको हो। यो गजल सङ्ग्रहलाई त मैले अब सूत्रबद्ध हिसाबले भन्नुपर्दा पनि भावनात्मक हिसाबले प्रकाशित हो मेरो। यो 10 वर्ष अगाडि प्रकाशित हो, यहाँहरूले धेरै माया गरिदिनु भएको छ, जीवन एक भोगाई अनेक भन्ने, त्यही नै हो।